बिहानभरि पानी परेको हुनाले मौसम त्यति सफा छैन, तैपनि पानी अहिले बन्द भएको छ। यो हाम्रो मन्दिर जाने बाटो ऐतिहासिक स्थल हो, अहिले पुनर्निर्माण भएर बहुत सुन्दर राम्रो देखिएको छ। यसको लागि ओम शान्ति परिवारलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले यति गरिदिनु भएको छ। हाम्रो बराल बन्धुहरूको यो भेगलाई चाहिँ ऐतिहासिक भेगलाई संरक्षण गरिदिनु भएको छ। ल कति रमाइलो छ। ल यहाँ मान्छे घुम्न आउनुलाई पनि उपयुक्त ठाउँ छ। भविष्यमा यो पार्क र यो भेग चाहिँ ऐतिहासिक बन्नेछ भन्ने आशा लिएको छु। ल हेर्नुहोस् त, रुख बिरुवा हरियाली, माथि जाने बाटो सल्ल हो। आइपुग्नु भयो, कति गाह्रो हो। अनि गाउँघर छोडेपछि त अनि यहाँ हिँड्न गाह्रो छ नि त। ए हुइटे हिँडेर अझ। ल ल आउनु होइन कि हिँड्दा नि। बडो मनोरम स्थल छ यहाँ, पार्क, पोखरी, विश्राम स्थल बनेको छ पुरै। मजा आउँछ यस्तो ठाउँमा। हाम्रो पूजा कार्यक्रम आज देउरालीको बन्धुहरू सबै जम्मा हुँदै हुनुहुन्छ। यो पुरातात्विक यो ठाउँमा पुरा बगरका ढुङ्गा जस्तो पानीले खियाएर बनाए जस्ता बगरको ऐतिहासिक ढुङ्गाहरू छन्। र यो ठाउँमा हामीहरूको कुल मन्दिर पनि यही भेगमा रहेको छ र यो ठाउँमा चाहिँ देउराली माईको मन्दिर पुनर्निर्माण हुँदैछ। अरू दृश्यहरू म देखाउँदै गर्छु हजुरलाई।
चप्पल लाएर त घुम्न पाइन्छ।
सब प्रदक्षिणा गर्ने कार्यक्रम छ।
हुन्छ क्या भन्ने हो जुत्ता खोल्न पर्यो भने
कतिपटक छुट्याइयो अरे भण्डारी?
कहाँ छुटाउनु?
जय
यो बाहिर बस्दा छुटाइयो।
जय
8-10 वर्ष बसियो बाहिर।
16 वर्ष।
भुवाई त्यत्रो रहेछ।
जय
यहाँ आउँदा तपाईँलाई सम्झिन्थ्यो के अरे।
जय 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 आउनु पर्यो।
फेरि हामी नै आउनु पर्यो।
जय खोइ फुल चाहिएन, हातमा फुल लिनु पर्यो।
घुमेर उयोको बाहिर निस्किदियो।
अलि चाँडै नपऱ्यो अघि नि। जय।
जय जय जय।
घुम्नु घुम्नु प्रदक्षिणा यानि जान्छ पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणा पदे पदे।
बाहिर बाहिर घुमेपछि सबैजना छिटो हुन्छ होइन?
हो खै
एकपटक भए हुन्छ क्या?
हुन्छ हुन्छ।
हो मेन के भन्छ यसलाई? मेन शिला यहीँ छ देउराली माईको।
सामानै नल्याइने है।
यो चाहिँ जय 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 जय।
हामीले होमन सिद्ध्याइदियौँ।
अब होमन गर्ने कार्यक्रम सुरु भइरहेछ। मान्छेको उपस्थिति राम्रै छ। कोही यता हेर्दै हुनुहुन्छ। यहाँ बडा मनोरम छ दृश्य। बालुवाबेसी फाँट। यतापट्टि जाउँ, सिद्धेपुर कालिकास्थान ठुलो सुवारा सब सडक देखिन्छ। यसको टाढोको टपमा रहेको छ र यो हाम्रो मूल पूजास्थल शिला।
यहाँ मात्रै सीमित हुनुहुन्न र यसलाई हामी नरेशपुर भन्छौँ। बराल डाँडा पनि हुनुहुन्छ, यता मेघनाथसालतिर पनि हुनुहुन्छ, यता देउराली पनि हुनुहुन्छ र नवलपरासी हुनुहुन्छ, चितवन हुनुहुन्छ, बर्दघाट साइडमा हुनुहुन्छ। हामी चाहिँ बरालहरू यहीँ नजिकै चाहिँ हाम्रो एउटा कुलायनको मन्दिर पनि छ। यो मन्दिरमा हामी 5 वर्षमा त्यहाँ पनि कुलायनको कुल देवतालाई सम्झेर चाहिँ यो पूजा गर्छौँ। जे होस्, हामीले चाहिँ सकभर हाम्रो संस्कार संस्कृति धर्मको जगेर्ना गर्दै लिएर जाने। यसमा केही विकृतिहरू छन् अथवा सच्याउनु पर्ने छ भनेदेखि हामी अब चाहिँ बैठक बसेर नै हामीले चाहिँ अब सामूहिक चाहिँ निर्णय लिन्छौँ। हाम्रो यो कुल मस्त बरालबन्धु समाजको एउटा समिति पनि हो।
समितिमा हामी चाहिँ 9जना सदस्यहरू छौँ। त्यो समितिलाई हामीले चाहिँ प्रायः जसो प्रत्येक 5 वर्षमा जब हामी कुलाइन पुन्ती गर्छौँ, त्यो कुलाइन पुन्ती क्रममा नै हामीले चाहिँ त्यसलाई पुनर्गठन गरेर फेरि अर्को समिति गठन गर्ने चाहिँ हाम्रो
यसको मतलब हाम्रो कुल पूजामा जति सहभागी हुन्छौँ नि हामी यति यहाँ सहभागी हुन्छौँ।
यो देउरालीमा हुँदैनौँ, किनभने हामी चाहिँ नजिक भएका चाहिँ आउँछौँ, टाढा टाढा भएकाहरू चाहिँ त यो देउराली पूजामा आउन सक्नुहुन्न उहाँहरू। तर कुलाइनको पूजामा उहाँहरू 2 दिन लाएर भने पनि आउनुहुन्छ। त्यो बेलामा उहाँहरूलाई हामीले भेट्न चाहिँ एउटा चाहिँ हामीसँग भेटघाट मिलनसार हुन्छ। र हामीले फेरि यसमा एउटा सानो कोष पनि जम्मा गरेका छौँ। लगभग चाहिँ 3 लाखभन्दा केही माथि हाम्रो कोष चाहिँ भएको छ। हामीले पूजा गर्दाखेरि आजभन्दा पहिला एउटा सादा पाथीको किनेर लिएर आएर त्यसपछि चाहिँ जति पनि हामीहरू खान्छौँ उपस्थित भएर,
त्यत्तिकै राख्नुहुन्न उनीहरू शङ्ख।
अनि त्यतिजनाको अनि लामासाईले पैसा उठाएर तिर्ने गर्थ्यौँ। तर यसपालिबाट हामीले कोष खड्डा गरिएको छ।
कोष खडा गरिया
त्यो कोषबाट आएको मूल धनलाई चाहिँ नचलाइकन ब्याजबाट आएको चिजलाई पूजामा पनि त्यसलाई चाहिँ केही चाहिँ सहयोग हुने, उठाउनु पनि नपर्ने भएको हुनाले चाहिँ त्यहीबाट चाहिँ हामीले चाहिँ आजबाटै खर्च गर्ने गरी हामी चाहिँ त्यो निर्णयमा पुगेका थियौँ र त्यसलाई आज हामीले लागू गरेछौँ।
हो,
र त्यहाँबाट केही बचेकोमा कुनै अवसर पर्दा कुनै समुदायमा अथवा हाम्रो समुदायदेखि बाहिर पनि कसैलाई चाहिँ एउटा जो बिमार अशक्त आफ्नो हैसियतबाट चाहिँ पहुँचबाट पनि टाढा भएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ यता हामीले यति दिएर त के होला, तर पनि केही चाहिँ टेवा होस्, सहयोग होस् भनेर त्यतापट्टि पनि हामी चाहिँ प्रोसेस चाल्ने प्रक्रियामा छौँ।
सहयोग गर्ने एउटा हुन्छ। ठिक छ। अब हाम्रो जस्तो आर्बाबाट आएदेखि हाम्रो जब सबै यहाँ बर्लौहरू यहाँ बसे त्यहाँबाट सुरु भएको होला सायद यो पूजा गर्ने।
यहाँ चाहिँ पहिला नरेशपुर भन्ने एउटा राजा पहिला 2224को अवस्थामा राज्यको रूपमा चाहिँ स्थापित भएको ठाउँ रहेछ। र हाम्रो चाहिँ यो जब आर्बाबाट आइयो, आर्बाबाट आएको पनि एउटा किंवदन्ती छ।
हो,
र हामी चाहिँ पहिला यो ब्राह्मणमा चाहिँ उपाध्याय र जौसी भन्ने हुन्छ। र हाम्रो पनि चाहिँ हामी चाहिँ अब उपाध्यायबाट जौसीमा झारिएको अवस्था रहेछ।
झारिएको।
त्यो पनि हाम्रा अग्रज पुस्ताहरूले भन्नुहुन्थ्यो।
यसको मतलब चाहिँ आर्बा उपाध्यायहरू हुनुहुन्छ।
आर्बामा उपाध्यायहरू हुनुहुन्छ, उहाँहरू अब त्यो छेत्री पनि हुनुहुन्छ हुन त होइन, तर उपाध्यायहरू धेरै हुनुहुन्छ। हाम्रो चाहिँ दुईवटा दाजुभाइ थिए अरे। दाइ चाहिँ अलि चाहिँ चल्ता फुल्ता चाहिँ निकै चाहिँ टाठाबाटा हुनुहुन्थ्यो अरे, भाइ चाहिँ अलि सिधा सादा पाराको हुनुहुन्थ्यो अरे। अनि त्यसपछि ती भाइ चाहिँले एउटा विवाह सम्बन्धमा गाँस्नको लागि चाहिँ बरौनी भनिन्छ त्यो को भूमिका निभाउनु भएको छ। तर बरौनी गरिसकेपछि एक हप्ताभित्रमा चाहिँ विवाह नहुँदै केही ती चाहिँ बित्न जानुभएछ। बितेपछि त त्यतिखेर चाहिँ त्यसरी टिको लाएर छोडेको विवाह नभएकोलाई दही चाउले भन्ने एउटा चाहिँ नाम दिएको रहेछ। त्यसपछि अब त्यो चाहिँ जुठी भई भन्ने एउटा चाहिँ त्यतिखेरको अब संस्कार त्यो रहेछ। त्यसलाई मान्यतामा टेकेर अब चाहिँ यो केटीलाई त कसले विवाह गर्छ र भनिसकेपछि दही चाउने केटीले चाहिँ विवाह गर्ने कुरो भएन भनेपछि अनि उनले चाहिँ सोझा मान्छे, यो केटीको गल्ती त के छ र, यसको त विवाह पनि भएको छैन भनेपछि ठिकै छ, यसको जिन्दगी यत्तिकै चाहिँ फैफाल्नुभन्दा म विवाह गर्छु भनेर गर्नुभएछ।
हो।
विवाह गरिसकेपछि दाजु चाहिँले चाहिँ ओहो दौचाउले केटीहरूले बिहा गर्यो, अब तँलाई म छुट्याइदिन्छु र मैले चाहिँ तँलाई चाहिँ जौसीमा पनि झारिदिन्छु भन्ने कुरो गर्नुभएछ, एउटा हास्यास्पद कुरो भनेपछि अनि उनले शर्त राख्नु भएको छ। शर्त राख्दाखेरि एउटा झ्याँगा भन्ने होला भैँसी थियो अरे, असाध्यै दुधालु, घिउ पनि असाध्यै लाग्ने। त्यसपछि घारीको त्यो नाम चाहिँ मैले बिर्सेँ, मेरो मानसपटलमा आएको छैन अहिले। घारीको त्यो बिँडी दिन्छस् भनेदेखि म तँलाई भान्सामा चढाइदिन्छु, नत्र भने म तँलाई चौसीमै झारिदिन्छु।
झारी भनेको बालुवाबेसीको खेत होला सायद।
धन्यवाद। आर्बाको घारी भन्छ त्यसलाई।
आर्बाको झारी हो।
भनिसकेपछि अब म त सोझा मान्छे, मेरो के पो गल्ती छ र उसको एउटा उद्धार गर्नको लागि चाहिँ मैले चाहिँ विवाह गरेँ। अब त्यतिखेर त विवाह त दुईवटा चारवटा त एकदम त्यो सामान्य पनि थियो।
हो।
त्यो सोचेपछि उनलाई चाहिँ रिस उठेछ, म त दिन्न भनेर भनिसकेपछि त्यसपछि गाउँलेलाई बोलाएर ल यसले दही चाउले केटी मेरो भाइले बिहा गर्यो, अब म चाहिँ यसलाई भान्सा चढाएर योसँग सँगै खाना खान सक्दिनँ, यो आजबाट जौसीमा झऱ्यो, तपाईँहरू के भन्नुहुन्छ भनेर भनेपछि अब जो पनि अलिकति बोल्ने चाल्ने हुने खानेकै बसिलाउने चाहिँ प्रक्रिया हुन्छ।
थियो।
त्यहाँ तिनीहरूले चाहिँ अब स्वयं दाजुले नै चाहिँ भान्सा चढाउँदैन भनेपछि हामी चढाउनु त कुरै भएन भनेपछि अनि त्यहाँबाट उहाँलाई त्यो छोयो, छोएपछि हिँड्ने बेलामा भन्नुभएको छ कि म उपाध्यायले पुरेत भनेर पण्डित पनि पुज्दिनँ, उपाध्यायले पकाएको दाल भात पनि खान्न भनेर आएर नरसोमा आएर बस्नुभएको रहेछ। त्यो नरसोको त यहाँ राजाले उहाँहरूलाई संरक्षण गर्नुभएछ। अनि त्यसपछि यहाँ आइसकेपछि अझसम्म पनि हाम्रो चाहिँ पूजा गर्ने पण्डित चाहिँ हाम्रो जौसी नै हुनुहुन्छ।
जौसी
हामी चाहिँ प्रायः जसो चाहिँ उपाध्यायलाई चाहिँ पुज्दैनौँ। हाम्रा आमाहरूले उपाध्यायले पकाएको दाल भात खानुहुन्थेन। त्यस्तो चाहिँ एउटा थियो। र अर्को कुरो हामी चाहिँ मर्दा पर्दा हाम्रो चाहिँ घाट चाहिँ यो मोरेखरे भन्ने लेखनाथ 26 27 मोरेखरेमा पर्छ।
27 पर्छ।
त्यहाँ चाहिँ हाम्रोमा लास सब वाहन लिएर जाँदा सबलाई चाहिँ त्यो विसर्जन गर्नको लागि हामीले बाटो पनि छेक्दैनौँ, गुर्की पनि लिँदैनौँ, शङ्ख पनि बजाउँदैनौँ। र त के त हामीलाई पनि जिज्ञासा भयो, किन यस्तो अरूको त एउटा चाहिँ बाटो छेकेर लिएर हिँड्छन्, गुर्की छर्छन्, के हो भन्दाखेरि हाम्रा चाहिँ पहिलाका जिजूले एउटा चाहिँ पानीको चाहिँ पितलको घडा टाउकोमा राखेर एक खुट्टाले टेकेर मोरेखरे पुग्नुभएछ अरे। अनि मोरेखरेबाट फेरि त्यो पानी चाहिँ त्यो जल चाहिँ त्यो घडामा भरेर अनि टाउकोमा राखेर फेरि अर्को खुट्टोलाई विश्राम दिएर फेरि त्यो फेरि अर्को चाहिँ एउटा उचालेर त्यसरी त्यहाँ कहीँ नबिसाइकन त्यो पानी नबोकिकन यहाँ लिएर आउनुपर्छ अरे। अनि आइसकेपछि अनि राजा चाहिँ खुसी भएर अनि हामीलाई ल आजबाट त्यो घाट तिमीहरूको भयो, त्यो वीरता भयो तिमीहरूको, तिमीहरूले चाहिँ अब यो जुन चाहिँ यो बाटो छेक्ने, गुर्की लिने, यो गर्ने के गर्नु पर्दैन, त्यो अर्काको जग्गाको पर्ने भएको हुनाले त्यो लिनुपर्ने हो, यो तिमीहरूको आफ्नै भयो भनेपछि त्यसरी चाहिँ हाम्रो घाटमा जाँदाखेरि के गर्दाखेरि त्यस्तो चाहिँ परम्परा चाहिँ त्यहाँबाट चाहिँ अन्त्य भएको हो भन्ने सुनिन्छ।
त्यो बाटो दिए। भयो।
अहिले योमा अलिकति अब सुधार र निर्माण क्रम पनि।
छोड न।
तपाईँ माइलो होइन, माइलो ना।
बडा सुन्दर ठाउँमा रहेको छ यो हाम्रो मन्दिर। यहाँबाट दृश्य देख्न सकिन्छ अन्तर्राष्ट्रिय एयरपोर्ट। अन्तर्राष्ट्रिय एयरपोर्ट पुरा देखिन्छ। यतापट्टिको रिसेपानी डाँडो काटेको सहित पुरा देखिएको छ। यहाँ तैनात साना सहकारी खानेपानीको पानी ट्याङ्की यहाँ छ र हाम्रो मन्दिरको लोकेसन यता बडा सुन्दर ठाउँमा छ। तल्लाका रुखहरू, चिलाउनेका रुखहरू, यतापट्टि हिमाल खुलेको बेलामा हिमाल देखिन्छ पुरा। यो सुन्दर ठाउँ रहेको छ यहाँ। अहिले हामी पूजामा सहभागी हुँदैछौँ। ए निरञ्जन, अब प्रसाद खाने कार्यक्रम चलिरहेको छ। अब
ल लु माथि खाऊ,
यता प्रसाद पाकिरहेछ,
त्यसलाई जाऊ त ऊ त्यहाँ माथि
प्रसाद खाने राम्रो उपस्थित चलिरहेको छ। अब हामी सबै प्रसाद खाएपछि फेरि पूजा समापन भएको मानिन्छ है त।
भनेर सुनेर एक आपसमा चाहिने यहाँ दिँदाखेरि हुन्छ अथवा मुक्तिनाथ विकास ब्याङ्कमा हामीले उ गरेका छौँ। आज पार्वती दिदीले हामीलाई एउटा पनियो र पञ्चपाला दिनुभएको छ। त्यस्तै प्रकाश बराल अहिले अस्ट्रेलिया छन्, उनले एउटा सानो हामीलाई गणेशको मूर्ति पठाएका छन् भने, पित्तलको मूर्ति पठाएका छन् भने छोरा सन्तोषले यो आदि पठाएका छन्। यो सम्पूर्ण कामको लागि उहाँहरूलाई एकताल ताली बजाएर धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र पोहोर परार हामीले यहाँ पूजन गर्दाखेरि भनियो तिनवटा सामग्रीको त्यो सबैको आएको छ। प्रकाश, पार्वती र सन्तोषको लागि यिनै सामग्री हुन्, हामीले धन्यवाद सहित दिएका छौँ।
ताली बजाएर धन्यवाद उहाँलाई।
गत वर्ष हामीले यो पूजामा केही रकमहरू उठाउने गर्थ्यौँ भने यस पालि त्यस अक्षय कोषको ब्याजबाट हामीसित आजको पूजा व्यवस्थापन खर्च गरिएको छ। आगामी दिनहरूमा पनि पूजामा राख्ने दान दक्षिणादेखि बाहेक अन्य खर्च यही ढङ्गले हामीले गर्न सक्नेछौँ र त्योदेखि बाहेक कसैलाई यो बन्धुबान्धवलाई खुवाउने कुनै कुराहरू चाहिने हस्तान्तरण गर्न मन लागेको छ भने पनि त्यसलाई सधैँ खुला गर्ने, स्वागत गर्ने हाम्रो संस्थाको परम्परा छ। यही परम्परालाई कायम राख्दै अब हाम्रो कार्तिकमा फेरि देउराली पूजा गर्छौँ। त्यस पूजामा पनि त्यो तिथिमितिले मक्सिरमा पुग्न पनि सक्छ, कार्तिकमै हुन पनि सक्छ, तिथिमितिले बिदाको दिन नपर्न पनि सक्छ।
कार्तिक अथवा मुसिर।
आजको जुन उपस्थिति अत्यन्तै उत्साहपूर्ण छ, हामी सबै धैर्य गरेका छौँ।
यहाँ हाम्रो पदम भाइले खाना बनाउने कुरो उहाँको नेतृत्व आज धेरै देखिएको छ। कृष्ण काका, हाम्रो खेमराज बराल काका, हरि काका, सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरेका छौँ। आमा दिदी बहिनीहरूले नैवेद्य बनाउनु भयो, पोको पार्नुभयो, यहाँ नैवेद्यले पनि पेट भराइसक्नुभयो, अझ घर पनि लाने अलिअलि पोका बनाएर दिनुभएको छ। सबैलाई प्रसादको पनि सबै व्यवस्थापन भएको कुरो छ। यो हाम्रो कम्पाउन्ड हामी अहिले जुन बसेका छौँ, हिजो हामी सानो पर्खालमा बसेका जस्तो थियो। आज यो ओम शान्ति मार्फत यो निर्माण कार्य भइराखेको छ। यसलाई अझ हामी एकताल उहाँहरू नभए पनि उहाँहरूले ताली बजाएर धन्यवाद दिन पनि सक्छौँ। अझ यसको परिकल्पना यो मन्दिरसहित बनाउने, यहाँ एउटा ट्रस्ट बनाउने लगायतका धेरै परिकल्पनाहरू यहाँभित्र छन्।
ताली।
यी आगामी दिनहरूमा पूर्ण हुँदै जाउन्, हामीलाई देउराली माताले त्यो शक्ति प्रदान गरून् भन्ने अपेक्षा गर्दछौँ भने हाम्रो दीर्घदाई भर्खरै अस्ट्रेलियाबाट नेपाल आउनु भएको छ। छोराछोरीहरू पनि अब नेपाल नाति नातिना नेपाल बस्ने कुरो मलाई जानकारी गराउनु भएको छ। छोरो फेरि अस्ट्रेलियाबाट यहाँ आउँदैछ। अब धेरै दाईहरूको माया पनि पाकिराखेका छौँ। मलाई आशा लाग्छ यो अक्षय कोषलाई अलिकति बढावा दिन दाईले केही हाम्रो अपेक्षा पनि रहन सक्छ। यो मैले थोरै भाइ भएको नाताले भने अन्यथा हुन पनि सक्ला। जे होस् सबै मनकार्य भइयो भने हामीले केही न केही सहज हुन सक्ने रहेछ। हिजो हामी खाना खाने बेलामा यो प्लास्टिकमा खान्थ्यौँ, टपरीमा खान्थ्यौँ, त्यो पनि एक आपसमा नपुग्ने थिए। आज यो हामीलाई सबै शक्ति प्रदान गर्दै जाँदाखेरि हामीसित यो ऊर्जा मिलेको छ। हाम्रा सन्ततिहरू जहाँ गए पनि राम्रो हुन सक्ने शक्ति हामीलाई प्रदान गर्नुभएको छ। जो यी सबै यावत कुराहरू जानकारी गराउँदै सबैलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू राखिदिनको लागि म अध्यक्ष विश्व दाईलाई हार्दिक अनुरोध गर्छु। ल
म दाइ भए पनि म भाइको नाताले चाहिँ अभिजात्रा गरेँ दाइ।
ल हुन्छ हुन्छ, हस्। दाई हाम्रो यहाँ हुनुभएको छ। हामीसित जापानबाट पनि एकजना भाइ आउनुभएको छ, प्रकाश बराल। अब सायद 5-7 दिनमा जानुहुन्छ क्या हो। उहाँ पनि यहाँ अगाडि आएर सबैलाई चिन्दिन, उहाँलाई त चिन्न पनि गाह्रो भएको छ। हामी आफ्ना कुरा केही छन् भने राख्नु अथवा अगाडि आएर परिचय गर्नको लागि म प्रकाश बराल भाइलाई हार्दिक अनुरोध गर्छु।
सबैलाई नमस्कार है। सबै
यहीँ मञ्चमा आएर गर हो, त्यहाँबाट
धेरै राम्रो ढङ्गले चाहिँ व्यवस्थापन गर्नुभएको रहेछ होइन। यहाँभन्दा पहिला त घरकोबाट पनि सबै घरधुरीबाट उठाएर व्यवस्थापन गरिसक्नु गइसकेको रहेछ।
अलि यता बोल, अलि यता फर्क।
यसमा मेरो तर्फबाट 5000को यसमा प्लस गर्छु।
ताली।
उहाँको।
पहिचान।